विनम्रतापूर्वक जेनजी साथीहरू, भ्रममा नपर्नु होला, तपाईहरुको भ्रम पूर्ण रूपमा टुटाइदिन्छु तथ्यबाट, प्रमाणबाट। शाहवंश चलेको कहिलेदेखि हो? शाहवंश भन्दा पहिला जनजातिकै किराँतकाल थियो त। महाभारतमा पनि किरातेश्वर महादेवको चर्चा भएको छ वन पर्वमा। त्यति बेला पनि जातिभेद थियो। जनजातिहरूले शासन गरे, लिच्छवी, किराँत, मल्ल, क्याटेगोरी सब क्याटेगोरी फरक होला। त्यति बेला जातिभेद थियो। किराँतकालदेखि जनजातिले चलाउँदाखेरि पनि चलिरहेको जातिभेदलाई कसले अन्त्य गर्यो? राजा महेन्द्रले मुलुकी ऐन ल्याएर जातिभेद गर्नेलाई दण्ड सजायको व्यवस्था गरियो। हलियाहरूलाई जोत्तै गरेको जमिनको मालिक बनाइयो। यी तथ्यहरू बिर्सने हो र? के अध्ययन गर्नु पर्दैन? कहाँ गल्ती छ? राज संस्थाले गरेको सुधारका कामहरू के अघि बढ्यो दलहरू आएपछि? म विनम्रतापूर्वक निवेदन गर्छु साथीहरू, हामीले राज संस्थाको पुनर्स्थापनाका लागि आवाज उठाइरहेको राजाका लागि होइन, राजाका लागि हामीले गरेको होइन। राजा जो भए पनि हुन्छ, राज संस्था चाहिन्छ। महारानी भए पनि हुन्छ, राज संस्था चाहिन्छ। कम्तीमा राज संस्था हुने हो भने नेपाल देश बेच्ने गरिकनका सन्धि सम्झौताहरू कुनै हालतमा हुने थिएन। कम्युनिस्ट राजा महेन्द्र, राजाको कुलमा जन्मिएको कम्युनिस्ट। म कम्युनिजमको तथाकथित चाहिँ आलङ्कारिक वर्णनको फेभरमा छैन, तर त्यो एउटा वैश्विक रूपमा बडा सुन्दर दर्शन हो। शक्ति नदेख्न भन्छन् सन्तान थरी थरीका भनेको साम्यवाद हो। सबै समान हुन्, समान मानापाथीको चलन चलाउने राजादेखि लिएर हामीले फेरि पनि चाहेको 46 सालपछि राजालाई खोपीमा राखेर दलहरूले देश सिद्ध्याउने सन्धि सम्झौताहरू गरे जस्तो राज संस्था होइन। यदि त्यस्तो भयो भने अर्को क्रान्ति, अर्को सङ्घर्ष, अर्को लडाइँ, अर्को युद्ध फेरि हामी नै गर्नेछौँ। ढुक्क हुनुहोस्, राजालाई मात्रै थपक्क ल्याएर राख्नका लागि होइन, कुनै हालतमा होइन। मिली मिली देश सक्ने सबै मिलेर राजा बसेर टुलु टुलु हेरिरहने त्यस्तो होइन। नेताहरूलाई कराप झ्याप पार्ने गरिकन अख्तियारलाई राजाप्रति जिम्मेवार बनाउने, यसै पनि हेड अफ the state त संसारको सबै देशमा सेनाको परमाधिपति हुने नै हो। कुनै पनि हालतमा हामीलाई चाहिएको हो, राजालाई चाहिएको होइन। राज संस्था बचाउनका लागि यदि श्री 5 महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट सहमति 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 मात्रै भनेर सहमतिका नाममा देश र जनताका विरुद्ध 46 सालपछि दलहरूले र सरकारले काम गरिरहन पाउने जस्तो कुनै शर्तमा नेपाली जनताको सहमति हुने छैन। हामीले चाहेको छोराछोरी म स्कुलै जान्न भनेर रुन थालेपछि फकाई फकाई घरमै राख्ने, तिम्रो कुरा मानिदिन्छु भन्ने अभिभावक होइन। स्कुल जान मानेन भने लबटो लगाएर पनि स्कुल पठाउने त्यो चेतनाको अभिभावक हो। छ चेतना थाहा छ, तर फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु, जेनजी साथीहरू, तपाईहरूले जे चाहेको हो त्यो कुरा त थियो त राजाका पालामा, तर 46 सालपछिको राजाको पालामा होइन, त्योभन्दा पहिला हो, त्योभन्दा पहिला हो। त्यसैले हामी एउटा साँच्चै देश बचाउनका लागि एक ठाउँमा उभियौँ। मैले जेनजी भनेको अहिलेसम्म एउटा त्यो मात्रै तब्कालाई भनिरहेको छु जसलाई नेपाली सञ्चार माध्यम केही केहीले जहाँ वार्ता गर्न भनेर पुगेका छन्, जो यही संविधान मान्नुपर्छ भन्छन्, तपाईहरूलाई झुक्क्याए यी वकिलहरूले, न्यायाधीशहरूले, पूर्व न्यायाधीशहरूले र यति ठुलो धोका दिए, तपाईहरूलाई भनिरहेको छु। यो संविधान जसले मान्छ त्यो जेनजी हुन सक्दैन, त्यो कम उमेरको देउबा ओली र प्रचण्ड हो, त्यो जेनजी हुन सक्दैन। जेनजी उमेर समूह मलाई थाहा छ, आन्दोलनमा म पनि गएको थिएँ, तर मैले पनि तपाईँ जस्तै 10 कक्षा पढ्न थाल्दा थाल्दै त्यो 10 कक्षा पढ्ने बेलासम्म त बुझेकै हुँदैन, राजा के हो नबुझिकन राजाका विरुद्धमा मलाई भड्काए, भ्रष्टाचार गरेर खान नपाएको कारणले राजाको विरोध गर्ने नेता र दलहरूले। तपाईँको र मेरो पीडा एउटै छ। त्यसैले म जेनजीको आवाज आजभन्दा 13 वर्ष अगाडि नै उठाएर अदालतमा लडिरहेको मान्छे हुँ र विनम्रतापूर्वक यो निवेदन गर्छु कि फेरि पनि एउटा शान्ति युद्ध जरुरी छ, त्यो उठ्ने छ। अहिले तपाईँहरूलाई पक्राउ गरिँदैछ, सबैतिर पक्राउ गरिँदैछ। यस्तै भएको थियो सुडानमा, यस्तै भएको थियो हङ्गेरीमा, यस्तै भएको थियो रोमानियामा, यस्तै भएको थियो इजिप्टमा, जहाँ वकिल र न्यायाधीशहरूले युवा पुस्ताका साथीहरूलाई फसाइदिए संविधान यही चाहिन्छ भनेर। त्यो संविधान राखेकै कारणले हामी तपाईँहरूका माग पुरा गर्छौँ गर्छौँ, मन्त्रीमण्डललाई पनि समेट्छौँ भन्दै भन्दै लगेर पुराना दल र नेताहरूलाई मात्रै संरक्षण गरे, सुरक्षा दिए र आन्दोलनमा सहभागी भएकाहरूलाई यातना दिए, हत्या गरे। लामो
अर्काले ढिँडो दियो भने खान पाउने मान्छे आफूलाई पस्केर नदिकन अर्काले खान नपाउने ठाउँमा पुगे पछाडि कति घामट हुँदो रहेछ भन्ने कुराको पराकाष्ठ, जुन पराकाष्ठ देखिसके पछाडि यो ढिँडेलाई गर्नुपर्ने के भनेर त्यही दिन ढिँडेलाई देखाइदिएको दिन। त्यस पछाडि ती ढिँडेहरूले तिघ्रा फेरि पड्काउँदैछन्। त्यो यिनलाई बाहिर फाल्न पर्ने छ, यिनलाई निकाल्नु छ, यिनलाई राख्नु छ, यिनलाई नराख्ने भनेर भनियो र यी फाल्नका निम्ति आम जनताले साथ दियो। भोलिपल्टै आएर तिमीहरू भागेर हिँडे, तिमीहरू जहाँ जेसुकै गरेर खाऊ जाऊ, तर तिमीहरू जाऊ भनेर जनताको आदेश जुन आएको थियो त्यो आदेशको अपहेलना भएको छ। सो जनआदेशको अपहेलना गर्दै गर्ने ती फटाहरूको लागि यो देशमा फेरि पनि थर्काउनु पर्ने भिडतन्त्रले जन्माएका मान्छेहरू बढी भएको हुनाले भिडै चाहियो, होइन भने अब हामीले आन्दोलन गरिराख्नु पर्ने जरुरत थिएन। हिजो जेनजीका भाइ बहिनीहरूले 10 बुँदे माग राखेर सडकमा आइसके पछाडि त्यो मागलाई समर्थन गर्दै जनताले भोट हालिसके पछाडि कम्तीमा 5 वर्ष तिनीहरूको माग अनुसार राज्य चल्नु पर्थ्यो। आम जनताले स्वीकार गरेको कुरो थियो नि त। तर त्यो आन्दोलनको ती निचोडका ती सबैलाई म सम्मान गर्छु, होइन, सम्मान गर्छु, तर म आफूले चाहिँ गर्न सक्दिनँ भनेर आन्दोलन पश्चातको सरकारले भनेको हुनाले यसमा घोर आपत्ति हामीहरूको छ। त्यसले त्यो भन्ने अधिकार छैन जसले कुर्सीमा लिएर गएर राखेको, जुन मतले कुर्सीमा राखेको त्यो मतको त्यो दिनको आवाजको पहिलो सम्बोधन त्यसलाई गरिनुपर्छ। अहिले त्यो सम्बोधनका निम्ति संविधान सभा अथवा संविधानलाई यो प्रतिनिधि सभाको लागि जिम्मा लगाउन खोजिँदैछ। यो घोर आपत्तिजनक कुरो छ र यो घोर आपत्तिजनक कुरोको लागि हामीले यो वैधानिक सामन्तवादको दस्तावेज फालिनुपर्छ भनेका थियौँ। त्यो दिनका आन्दोलनकारीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भनेर भनेको थियो। अर्थात् संविधानत्व संशोधन गर्नका लागि दुई तिहाई बहुमत चाहिन्थ्यो। दुई तिहाई होइन, बहुमतै नआउने ठाउँ भए पछाडि फुइतिहाई मात्रै भएको हुनाले कहिल्यै दुई तिहाई नआउने, जहिले पनि फुइतिहाई आउने भएको हुनाले आन्दोलनद्वारा त्यसलाई फाल्नु परेको थियो, त्यही दिन लेख्नुपर्छ पर्दैन। त्यो लेख्नका लागि यो संविधानमा होइन सिधै संशोधन के गर्नु पर्थ्यो, सिधै डिलिट भनेर लेख्नु पर्थ्यो, त्यो व्यवस्था एडिट भनेर लेख्नु पर्थ्यो। अप्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्छ। त्यस पछाडि चाहिँ हामी कुरा गर्थ्यौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदाखेरि त्यसको लागि हुक चाहिन्छ, निरङ्कुश राख्न हुँदैन, त्यो झन् निरङ्कुश हुन सक्छ। हामीले विश्वमा हेरिसकेका छौँ, अमेरिकामा भएको राष्ट्रपतीय प्रणाली र प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदाखेरि त्यसले कहिलेकाहीँ भोग्नु परेका दुःखहरू त्यो पनि हामीलाई थाहा छ। राजसंस्था भएका देशहरूमा राजाहरूले गरेको अकर्मण्यताका कारणले देशबाट राजसंस्थै भागेका तिनीहरूको इतिहास पनि थाहा छ। राजा भएर जनताको लागि लोक कल्याण गरिसके पछाडि आम जनताले राजालाई फाल्नै नदिएका देशहरू पनि विकसित बनाएर राखेर बसेको हामीले देखिया छ नि हामीले। भने संसदीय व्यवस्थामा कतिसम्म खत्तम हुँदो रहेछ भन्ने कुरो हामीलाई शेरचन्द ओलीले देखाइहाले, पढाइहाले, सिकाइहाले। भनेपछि हामीले यो व्यथितिहरू चाहिँ जे जे व्यथिति त्यो फालौँ, थिति राखौँ। त्यसको लागि पो हामीहरूले अनि जनताले आक्रोशमा उनीहरूले राखे माग, जनताले दिए साथ, जनताले साथ दिएर त्यो भगौडाहरूले अहिले ठुलो कुरो गर्ने, ठुलो कुरो गर्ने, संविधान भने के भनेर भने जस्तो फेर्न नि पाइँदैन, गायत्री मन्त्र हो।
केस अड्क्यो के अड्क्यो? साथीहरू हामी रेडी हौँ? मनोजजी हेलो हेलो, ठिक छैन? धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा प्यारा भाइ सञ्चारकर्मी विकास शर्माजी। आजको यस कार्यक्रमका प्रमुख आकर्षक मेरा अभिन्न मित्र दाई पनि भन्दा हुन्छ, स्वीकार्नुहुन्छ होला भाइको रूपमा मलाई, अनि देशभक्त योद्धा, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका विद्वान, हर क्षेत्रका ज्ञाता स्वागत नेपालजी, जय नेवाका अध्यक्ष विजय खड्कीज्यू, सायुवा शक्तिका अध्यक्ष गइसक्नुभयो पशुपति खड्काजी, टिएस तामाङजी लगायत तमाम मिडियाकर्मी साथीहरू अनि यस कार्यक्रमलाई नजिकबाट सुरक्षा दिएर बसिरहनुभएका सुरक्षाकर्मी मित्रहरू, हामीले थाहा पाएदेखि देश बडो गम्भीर सङ्कटमा छ। देश बचाउन कोही न कोही जुरुको उठ्नुपर्छ। नेपालीले भनेका, देखेका, भएका शब्दहरू यही छन्। ऐतिहासिक जेनजी आन्दोलन भयो। यो जेनेरेसन जेड आन्दोलन थियो जुन 13 देखि 28 तोकिएको थियो। उनीहरूले आन्दोलन त गरे, तर आन्दोलन पश्चातका निकास के हुन सक्छ भनेर त्यो उमेर समूहका साथीहरू चुकेकै हुन्। राजनीतिबाट विमुख रहेछ त्यो पुस्ता। त्यो पुस्तासम्मलाई राजनीतिमा आउनै हाबी हुनै नदिएको, राजनीति बुझ्नै नदिएको र भ्रष्टाचार, कालोबजारी, राष्ट्रघात, देशद्रोह बाहेक अरू केही बुझ्नै नदिएको रहेछ। किनभने यो हुन सक्छ, देशमा राजनीति मार्फत यो समयको षड्यन्त्र हुन सक्छ भन्ने थाहा पाएको भए अनि उनीहरूकै आन्दोलनमा यो लेभलको घुसपेट भएर यो डिजास्टर, यो कसैले अहिले जिम्मेवारी लिएको छैन। बालबाला जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले लिनेवाला हुनुहुन्न। जेनजीका अगुवा भाइहरू कसैले पनि यसको जिम्मेवारी लिएका छैनन्। सिंहदरबार जलेछ, संसद भवन जलेको छ, शीतल निवास जलेको छ। यो फेर्न टुप्पोको आन्दोलन जस्तो देखाउन थालियो। नेपाललाई फेरि अर्को क्षेत्रबाट बदनाम गराउन थालियो। न्युयोर्क टाइम्सको हामीले समाचारहरू हेरेको थियौँ, प्रज्वलनशील पदार्थहरू हालेर सिंहदरबार र संसद भवन जलायो भन्ने खालको रिपोर्टहरू पनि हामीले पढ्यौँ। भनेको अर्थ यो ऐतिहासिक आन्दोलन पनि विदेशी हस्तक्षेपभन्दा बाहिर रहेनछ। किन चाहिँ यसो भइरहेछ त यो देशमा भन्दाखेरि जब यो देशले आफ्नो अभिभावक, नेपाली जनताले आफ्नो अभिभावकबाट 62-63 पछि गुमायो नि, चरम वैदेशिक हस्तक्षेपको शिकार हामी भएको योभन्दा बढी ज्वलन्त उदाहरण अरू केही हुन सक्दैन। त्यसैले हामीले अब जेनेरेसन जेड मात्रै होइन, सम्पूर्ण जेनेरेसनहरूलाई समेटेर अब निकासको लागि यो देशमा राजा चाहिन्छ भनेर एउटा अभियान छेडेका छौँ। त्यस अभियान स्वरूप नै कार्तिक 1 गते राजा फर्काउने आन्दोलनको शङ्खनाद गर्दैछौँ, सुरुवात गर्दैछौँ। यो गर्नु किन पर्यो भने हामीले गरेको आन्दोलनको बलमा टेकेर यो जेनजेड आन्दोलन जुन छ त्यो सफल भएको भन्ने मेरो अन्तिम निष्कर्ष रहेको छ। यो ऐतिहासिक बल्खु आन्दोलनले यो पुष्टि गर्छ मित्रहरू। लाखौँ जनताको उपस्थिति थियो त्यहाँ, तर कुनै जनधनको क्षति भएन। केही प्लास्टिकको गोलीहरू चल्यो होलान्, ब्यारिकेडहरू तोडियो होलान्, होइन। चैतको आन्दोलनलाई ध्यान दिएर हेर्नुहोस्, हजारौँ गोली बर्से, तर आन्दोलनकारीको तर्फबाट कोही प्रहरीहरू मारिएनन्, कोही तोडफोड खासै ठुलो भएन। किनकि राष्ट्रवादीहरू, राजावादीहरू देशप्रेमी हुन्छन्, देशका हरेक धरोहरहरू त्यो देशको हो भनेर चिनेका हुन्छन्, बुझेका हुन्छन्। यो जेनजी आन्दोलनमा बहुत ठुलो घुसपैठ भएको छ र एक प्रकारको 11 वर्षे त्यो हत्या हिंसा र विध्वंस मचाएको माओवादी जनविद्रोह भन्छ नि, जनआन्दोलन भन्छ, त्यो धन आन्दोलन थियो, धन विद्रोह थियो। त्यो विद्रोहमा पनि यति ठुलो क्षति भएको थिएन जुन 24 घन्टामा नेपालले त्यति ठुलो क्षति बेहोर्यो। क्षतिका बावजुद जुन ऐतिहासिक आन्दोलन थियो त्यो सफलता चाहिँ लाई गेन गर्न, त्यो सफलतालाई आत्मसात गरेर जनताको आशा भरोसा विश्वास जितेर अगाडि बढ्न सुशीला कार्की सरकार सक्नु भएन। आजसम्म त हामीले देखेको त्यही छ। त्यसकारण उहाँलाई एक महिना नपुग्दै यति आलोचना हुन थाल्यो कि अनुहार देखाएर हिँड्न नसक्ने अवस्था हुनुभयो, मिडिया फेस गर्न नसक्ने अवस्था हुनुभयो, गृहमन्त्री लुकेर हिँड्न थाले, प्रधानमन्त्रीहरू लुकेर हिँड्न थाले, जो दलबाट बनेका छैनन्, ऐतिहासिक आन्दोलनको पावरले तागतले बनेका मन्त्री प्रधानमन्त्रीहरू भाग्न थाले। अनि चाहिएन त यो देशमा राजा, अब राजा नै चाहियो भने अगाडि हिँड्यौँ। पहिले नै प्रधान न्यायाधीश भइसकेको मान्छे सुशीला कार्कीजी अब असंवैधानिक प्रधानमन्त्री बन्नुभयो, जसले संविधान खारेजीको मुद्दा नै उठाउनु भएन। यो देशमा आन्दोलन मार्फत शीतल निवास जल्यो, खरानी भयो, राष्ट्रपति त्यहाँबाट भागेर सेनाको सुरक्षामा लुक्नुभयो, अर्थात् शीतल निवास खरानी भयो, खरानीसँग शपथ खाएर प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की। अनि खरानीसँग शपथ खाएर बनेको यो सरकारले त्यो केपी ओली, शेरबहादुर देउवा वा प्रचण्ड वा 35 वर्षदेखि अपराधको जगमा यो मुलुकलाई विध्वंस मचाएका त्यो शक्ति विरुद्ध कारबाही चलाउन सक्ले त? नेपाली जनताले किता कितामा प्रश्न गर्न थाले। हाम्रो पनि यो जोरदार प्रश्न हो। कुनै हालतमा यो सक्दिनन्, किनभने जन्म नै यिनको गलत भयो। यो आन्दोलन मार्फत उनी प्रधानमन्त्री भएको र हुने बित्तिकै संविधान निष्क्रिय हुनुपर्छ, त्यो पनि भएन। भने त चलाइदिएको कसले छ, बनाइदिएको कसले छ, यसमा गम्भीर प्रश्न रहेको छ। भागेका निवर्तमान प्रधानमन्त्रीहरू आएर डायलग दिन थालिसकेका छन्। फेरि पनि दोहोऱ्याउँछु, बोतल बुबु खाने जस्तो हुन्छ नि, गृहमन्त्री बाबु भन्न थालेका छन्। ती नाते सुशीला कार्कीले मलाई कारवाही गर्ने, केपी ओलीले ठाडो धम्की दिन थालेका छन्।
मेरो नाम अलिकति मिस्टेक गर्नुभयो, म चाहिँ टीएस तामाङ हो, नेपाल राष्ट्रवादी राजनीतिक मञ्चको संयोजक। र यो आजको जुन पत्रकार सम्मेलन गर्नुभएको छ साई राष्ट्रिय युवा शक्तिले, उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु यो खालको एउटा विशेष कार्यक्रम गर्नुभएकोमा। र आउने शनिबार जुन कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ सामाखुसीबाट जुन एक घन्टाको लागि भन्ने मैले बुझेँ, त्योभन्दा बढी पनि जान सक्ला। जुन यो इनिसिएसन, जुन चाहिँ यो पहल कदमी लिनुभएको छ साई राष्ट्रिय युवा शक्तिले, अहिले वर्तमान समयमा पनि अझ भनौँ एक महिना अगाडि नै हामीभन्दा अलिकति जुनियर हाम्रा भाइ बहिनीहरूले, जेनजी भाइ बहिनीहरूले नेपालमा इतिहासकै, नेपालको आधुनिक नेपालको इतिहासकै सबैभन्दा छोटो र मिठो क्रान्ति गर्नुभयो। यसलाई हामीले स्मार्ट क्रान्तिको रूपमा लिएका छौँ, जसलाई हाम्रो मञ्चले एउटा स्मार्ट क्रान्तिको रूपमा लिएको छ र यो जेनजी विद्रोह अन्य देशहरूमा पनि, विश्वका अन्य देशहरूमा पनि भएका छन्, तर नेपालमा भएको जुन जेनजी विद्रोह छ त्यो चाहिँ संसारकै सबैभन्दा अनुपम र अद्वितीय रहन गएको छ। त्यसकारणले नेपाली गोर्खाली जाति संसारको अन्य देशको जातिहरूभन्दा, अन्य देशका मान्छेहरूभन्दा फरक छन् भन्ने कुरा हाम्रा जेनजी भाइ बहिनीहरूले पनि पुष्टि गर्नुभएको छ। यो जेनजी विद्रोहपछि जसरी नेपालमा एउटा राष्ट्रिय सङ्कटको घडी खडा भएको छ, अहिले अन्तरिम सरकारको रूपमा, चुनावी सरकारको रूपमा सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई जेनजीहरूले समर्थन गरेको र उहाँहरूको समर्थनमा बनेको प्रधानमन्त्री भनेर भनियो, तर एक महिना पुग्दा नपुग्दै उहाँले सिङ्गो जेनजी र सिङ्गो नेपाली जनताको मर्म र भावनाको विरुद्धमा गएर प्रत्यक्ष कार्यकारीको चुनाव गराउन सक्दिनँ र जेनजीले भनेका सबै मागहरू म पुरा गर्न सक्दिनँ, त्यो चुनावपछि मात्र हुन सक्छ भनेर उहाँले चाहिँ पहिलो स्टेपमा राष्ट्रको नाममा गरेको सम्बोधनमा नै उहाँले धोका दिइसक्नु भएको छ। ऐतिहासिक स्तरमा भएको जुन जेनजी विद्रोह थियो त्यसबाट नेपाल राष्ट्रको यति धेरै विध्वंस भयो कि यो इतिहासमै हामीले चाहिँ अहिलेसम्म नभोगेको विध्वंस हामीले चाहिँ सहनु पर्यो, त्यो खालको क्षति हामीले बेहोर्नु पर्यो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, संसद भवन, सर्वोच्च र सिंहदरबार, हैन, राष्ट्रको तीनवटै अङ्ग जेनजी विद्रोहमा खरानी भयो। यसको अर्थ के हो? यसको अर्थ हामीले बुझ्नुपर्छ के भन्दाखेरि जनता गणतन्त्र आएपछिको 18 वर्ष र 2047 पछिको बहुदल आएपछिको झन्डै 35 वर्षको समयमा कति आजित भएका रहेछन् यी दलहरूबाट, यी नेताहरूबाट भन्ने कुरा चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका माथिको एकमुष्ट हमलाबाट यो पुष्टि भएको छ। नत्र भने हामीले अहिलेसम्म नेपालको इतिहासमा यो खालको केन्द्रीय निकायमा, सिंहदरबारमा, सर्वोच्चमा र संसद भवनमा यो खालको चाहिँ आगलागी भएको र आक्रमण भएको हामीले पाएका थिएनौँ। तर अझै पनि यति ठुलो विध्वंस हुँदाहुँदै पनि, यति ठुलो देशमा क्षति हुँदाहुँदै पनि झन्डै झन्डै 0.75, 0.75, झन्डै 76 जनादेखि 80 जनाको हाराहारीमा हाम्रा भाइ बहिनीहरूले, युवाहरूले रगत बगाउँदाखेरि पनि अहिलेका चाहिँ दलका नेताहरू, हैन, तत्कालीन शासक, खास गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दम्बलाई अझै पनि निरन्तरता दिइरहेका छन् र जेनजीको मर्म र भावनालाई उनीहरूले समेट्ने र त्यसलाई सम्बोधन गर्नु भन्दाखेरि पनि ललकारिरहेका छन्। यसले के सन्देश दिन्छ भने अब यी दलहरू, खास गरी केपी ओली र नेकपा एमाले, केपी ओली नेतृत्वको नेकपा एमाले देशलाई अझै मुठभेडतिर लान खोजिरहेको छ, अझै रक्तपातपूर्ण अवस्थातिर धकेल्न खोजिरहेको छ भन्ने कुरा हामीले बुझ्न पर्दछ। त्यसकारणले सम्पूर्ण राष्ट्रवादी, देशभक्त र देशलाई माया गर्ने र परिवर्तन चाहने, खास गरेर गणतन्त्रको र लोकतन्त्रको वास्तवमा उपयोग गर्न चाहने सम्पूर्ण देशभक्त नेपाली जनताहरूले अब के बुझ्नु पर्दछ भने वर्तमान ठुला दल भनेका ठुला दलहरू र तिनका नेताहरूबाट अब यो देशको निकास सम्भव छैन। र हामीले देख्यौँ कि 23 र 24 भदौको जुन जेनजी विद्रोहपछि देशमा जुन सङ्कट आयो, जुन खालको राजनीतिक तरलता चाहिँ उत्पन्न भयो, वैदेशिक शक्तिहरू खास गरेर पश्चिमा शक्ति, दक्षिणको शक्ति र उत्तरको शक्तिको बीचको चाहिँ त्रिपक्षीय द्वन्द्वले हाम्रो देशलाई ठुलो भड्खालोमा लाने सम्भावना हामी टटकाडो देखिरहेका छौँ। 23 गतेको भदौ 23 गतेको जेनजी विद्रोह एक प्रकारले त्यो ओरिजिनल थियो, एक प्रकारले त्यो हाम्रो मौलिक विद्रोह थियो। तर 24 गतेको जुन विद्रोह भयो, जेनजीको नेतृत्वमा फेरि विद्रोह भयो, त्यसमा सिङ्गो नेपाली जनताले गाउँ गाउँबाट, टोल टोलबाट चाहिँ आफ्नो सहभागिता जनाए र तत्कालीन केपी शर्मा ओलीको जुन निरङ्कुश सरकार थियो, जुन भ्रष्ट सरकार थियो, त्यसको विरुद्धमा जनता उत्रिएका थिए। तर 24 गतेको आन्दोलनमा यति ठुलो आगजनी किन भयो भन्ने कुरा जनताले प्रश्न सोधिरहेका छन्। यसमा तपाईँ हामीले चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि त्यसमा वैदेशिक शक्तिहरू र राष्ट्रमा चाहिँ परिवर्तन नचाहने शक्तिहरूले त्यसमा घुसपैठ गरेको भन्ने कुरा हामी सजिलै बुझ्न सक्दछौँ।
पनि होइन, यो तपाईँहरूलाई जानकारी गराउँदैछौँ हामीले, किनभने हामी त ग्यारेन्टी सफल हुन्छौँ। हिजोको आन्दोलनमा घुसपेट भयो होला, 46 सालको आन्दोलनमा घुसपेट भयो होला, वा 62-63 आन्दोलनमा 12 बुद्धीहरूले काम गरे होलान्, 7 सालमा पनि भयो होला, तर अब हुने राजावादी र देशभक्तहरूको आन्दोलनमा कुनै पनि घुसपेट हुने छैन, किनभने त्यहाँ हाम्रो नेतृत्व हुनेछ। तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्छु, एकपटक जुरुक्कै उठेर हामीलाई साथ दिनुहोस्। परिवर्तन के हो, स्वाभिमान के हो र नेपाल र नेपालीको स्वाभिमान विश्वसामु के हो? राजा सहितको प्रजातन्त्रलाई अँगालेर जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको अवधारणा अगाडि बढाएर राइट टु रिकल अर्थात् यो खालको तपाईँको एउटा टेक्नोलोजीलाई अगाडि बढाएर वा यो सिद्धान्तलाई अगाडि बढाएर हामी शासन गर्नेछौँ र यो देशको सम्मान स्वाभिमान फर्काउनेछौँ। यसमा हामीले यहाँ भाषण गरेको होइनौँ, यो अठोट लिएर हिँडेको छौँ र हाम्रो आत्मविश्वास उच्च भएको छ। यही कार्तिक 1 गते राजावादीहरूको काठमाडौँको 3-3 ठाउँबाट विशाल र्याली सहितको नारायणहिटीमा गएर शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। जुन लगनखेलबाट नारायणहिटी आउनेछ भने भक्तपुरबाट नारायणहिटी आउनेछ, अनि सामाखुसीबाट नारायणहिटी आउनेछ। यो शान्तिपूर्ण आन्दोलन हुनेछ। हामीले कम्तीमा पनि 1 लाख जनताको उपस्थिति हुने अपेक्षा गरेका छौँ। तपाईँहरूले साथ दिनुभयो भने त्यो दसौँ लाख पनि हुन सक्छन्। राष्ट्रिय झन्डा भए राष्ट्रिय झन्डा सहित यो हुने आन्दोलनमा आफ्नो पनि सहभागिता जनाएर यो पवित्र कर्ममा उपस्थित भएर आफूलाई गर्व महसुस गर्न गराउनको लागि तपाईँहरू पनि उपस्थित भइदिनु हुन आग्रह गर्दै हाम्रो यस आन्दोलनमा काठमाडौँका रैथाने नेवारहरूको नेतृत्व गरिरहेको जय नेवाको पनि भरपुर साथ रहेको छ। भर्खरै टिएस तामाङको एउटा अभियान छ, त्यो अभियानले पनि अहिले आएर एकै पत्ता जनाइसक्नु भएको छ। दर्जनौँ सङ्घ संस्थाहरूले साथ दिइराख्दाखेरि हामी उत्साहित भएको छौँ र छिटै नै नेपालले स्वाभिमानको सास फेर्नेछ। नेपालका राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नारायणहिटीमा राजगद्दीमा राखेर राजदण्ड बुझाएर शिरपेच लगाउने नेपाली जनताको चाहना पुरा हुनेछ। सबैको साथको अपेक्षा गर्दै म यहाँबाट बिदा चाहन्छु। जय राष्ट्रवाद।
गर्ने क्रियाभन्दा बेसी त अरू केही पनि नहोला। मैले अस्ति सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको थिएँ, राजनीतिक दल खोल्नेहरूको भिड छ। यी राजनीतिक दल खोल्नेहरूलाई अहिले बजारमा काउलीको भाउ कति होला थाहा छ भनेर सोधेको थिएँ। यदि थाहा छैन भने राजनीतिक दल खोल्ने दुःख नगरेर आफ्नो पेसा व्यवसाय जे हो त्यहाँ गएर आफ्नो उपार्जन गर्दा राम्रो होला भनेको थिएँ। मलाई केही साथीहरूले तँ जतिको मान्छेले के लेखेको यतिको भनेर भन्नुभएको थियो। अब जनजीविकाको सवालमा बोल्यो भने, देशको बारेमा बोल्यो भने तँ जतिको मान्छे भन्ने, तर लोकप्रिय हुनको लागि सामाजिक सञ्जालमा जे बोले पनि त्यसलाई मनोरञ्जन मानेर हेर्ने अनि ताली पिट्ने, अनि त्यो मनोरञ्जन मानेर हेर्दै गर्दा ताली पिट्दै गर्दा आफ्नो मन मस्तिष्कमा त्यही कुराले डेरा जमाइसकेको पत्तो नपाउने अहिले हामी यो स्थितिमा छौँ। त्यसो भएको हुनाले हामी देशको चिन्ता गर्नेहरूले पनि सामाजिक सञ्जालमा या सार्वजनिक रूपमा बोल्दा लेख्दा या सञ्चार माध्यमहरूले पनि अब एजेन्डाहरूमा बहस चलाउनुपर्छ जस्तो लाग्छ मलाई। आजको यो विमोचन हुन बाँकी नै छ पुस्तक। त्यो विमोचन भइसकेपछि अहिले वक्ताहरूले पुस्तकको बारेमा पनि र त्यसभित्रको विषयवस्तुका बारेमा विस्तृत रूपमा बताउनु होला। अहिले मेरो जिम्मा त्यो छैन। तर यो पुस्तकमा धेरै एजेन्डाहरू भएको हुनाले अब हामीले झिना मसिना कुराहरू, एकले अर्कोलाई गाली गरेका कुराहरू, एउटाले एक थोक बोल्छ अनि अर्कोले त्यसको जवाफ दिन्छ, अनि हामी सञ्चार माध्यमहरू पनि त्यही कुराहरूलाई प्राथमिकता दिन्छौँ अनि लाइक हेर्छौँ, कमेन्ट हेर्छौँ, भ्युज हेर्छौँ, डलर झरेको त्यो लिस्ट हेर्छौँ अनि मक्ख परेर बस्छौँ। ठिक छ, कतिपय व्यावसायिकताका दृष्टिकोणले यी कुराहरू पनि गर्नुपर्छ होला, त्यो बाध्यता होला व्यावसायिक रूपमा टिक्नको लागि। तर राष्ट्रिय मूल एजेन्डाहरूको पनि त कहीँ कतै ठाउँ त होला, कति न कति प्रतिशत त त्यसले पनि ठाउँ पाउला।
त्यसलाई पनि हामीले स्थान दिउँ भन्ने लाग्छ। प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला सरले विगतदेखि नै सामाजिक नागरिक तन्त्रको विचार अगाडि सार्नु मात्र भएको छैन, यसको प्रवर्तक नै उहाँ हुनुहुन्छ, यसको सिर्जनाकार नै उहाँ हुनुहुन्छ। त्यसमा नागरिक सर्वोच्चताका कुरादेखि लिएर अहिलेको शासन प्रणालीका कुराहरूदेखि लिएर प्रतिनिधि सभा कस्तो हुने, त्यसमा प्रतिनिधित्व कस्तो हुनुपर्ने र त्यसले परिणाम के दिन्छ, त्यति मात्रै नभएर हाम्रा सभ्यता र संस्कृतिका सन्दर्भहरू अनि हिजोदेखि नै हाम्रा शासक प्रशासकहरूले आधुनिकता नाममा या अन्य विभिन्न सन्दर्भहरूको नाममा त्यसलाई जसरी व्यवस्था गर्दै आए, पन्छाउँदै आए, त्यसलाई राजनीतिको समेत मूल धारमा ल्याएर त्यसको प्रवर्धन गरेर मात्रै देश अगाडि बढ्छ भन्ने जुन विचार प्रवाह गर्दै आउनुभएको छ। आज सार्वजनिक हुने यो पुस्तक नागरिक समृद्धिको मूल मार्गमा पनि सामाजिक नागरिक तन्त्रले एउटा खण्डकै रूपमा स्थान पाएको छ र यी सम्पूर्ण कुराहरूको व्याख्या त्यहाँ छ। अब हामीले चलाउनु पर्ने एजेन्डा या उठाउनु पर्ने एजेन्डाहरू ती हुन्। सबै पक्षहरूमा लैजाउँ, सबै बौद्धिक वर्गहरूमा लैजाउँ, सबै तहगत क्षेत्रहरूमा पनि लैजाउँ, अनि त्यहाँबाट पनि कुरा आउला र वास्तवमा यो देशको अगाडि बढ्ने र यो देशको गन्तव्यको मूल मार्ग के हो त्यहाँबाट पहिचान होला र त्यहाँबाट निष्कर्ष निस्केला र हामी सञ्चार माध्यमले गर्नुपर्ने एउटा अहिलेको दायित्व यो हो जस्तो लाग्छ मलाई। र म सार्वजनिक रूपमा स्टेजमा त्यति धेरै बोलेको छैन, क्यामेरा फेस गर्ने बानी चाहिँ छ, तर बन्द कोठाभित्र र स्क्रिनबाट सार्वजनिक हुने मेरो पेसा नै भयो। आज सार्वजनिक रूपमा यहाँ बोल्न पाउँदा एउटा कुरा चाहिँ म स्पष्ट के भन्न चाहन्छु भने अहिले राजनीतिक दल खोल्ने अनि राजनीतिमा आउने ठुलो भिड छ, अघि पनि मैले उल्लेख गरेँ, तर त्यसका पछाडिको त्यसको आधार चाहिँ के छ भने लोकप्रियतावाद। विभिन्न क्षेत्रमा काम गरेर, विभिन्न क्षेत्रमा बोलेर अनि ध्यानाकर्षण गरेर लोकप्रियता हासिल गर्ने र त्यो लोकप्रियतालाई भर्याङ बनाएर राजनीतिमा आउने। लोकप्रियतावादले प्रायःजसो भिडको आवाज सुन्छ, किनभने उसलाई थप लोकप्रिय हुनुपर्छ। भिड भनेको फेरि यस्तो हो, तपाईँ हाम्रै जमात हो भिड भनेको, तर कहिलेकाहीँ भिडले आफ्नै स्वार्थ, आफ्नै हितको पनि पहिचान गर्न सक्दैन। त्यसो भएको हुनाले राजनीति गर्ने भनेको कहिलेकाहीँ उल्टो धार बग्ने पनि हो। कहिलेकाहीँ अलोकप्रिय भएर ठिक निर्णय गरेर देश र जनतालाई सही मार्गमा डोर्याउनु पनि हो राजनीति भनेको। त्यसो भएको हुनाले अब बौद्धिक वर्ग, विभिन्न क्षेत्र व्यवसायका राम्रा र इमान्दार मानिसहरूले यसको पहल कदमी लिनुपर्छ जस्तो लाग्छ। त्यो राजनीतिक दल खोलेर अनि अध्यक्ष भएर सचिव भएर नै मात्रै पनि होइन, मूल बहस, एजेन्डा र बहसको मूलधारमा आएर पनि हामीले यो भूमिका निर्वाह गर्न सक्छौँ। र युवराज सर जस्ता बौद्धिक व्यक्तित्वहरूले अब यस्ता एजेन्डा र बहसलाई छेड्ने मात्रै होइन, कहिलेकाहीँ अब आवश्यकता पर्यो भने सायद देशको नेतृत्व गर्न पनि तयार हुनुपर्छ होला जस्तो लाग्छ। अनि त्यसको साथमा अघि मैले भने जस्तै सञ्चार माध्यमहरूले यी मूल एजेन्डाहरूलाई बहसमा ल्याएर जनताको तह तल तलसम्म पुगेर बहसमा ल्याएर छलफलमा लगेर हामीले यसलाई सपोर्ट गर्न सक्छौँ। म अस्ति भर्खरै सञ्चार माध्यममा छिरेको जस्तो लाग्छ, त्यति बेला म 23 वर्षको जेनजी नै थिएँ। अब त्यो त्यति बेला जन्मेकोलाई जेनजी भन्न पाइन्छ कि पाइँदैन मलाई थाहा छैन, तर अहिलेको भाषामा जेनजी नवयुवा, हामी नवयुवा भन्नुपर्छ भन्छौँ। तर अहिले हेर्दा हेर्दै हेर्दा हेर्दै यो मापदण्डको युवाभन्दा पनि माथि मेरो उमेर पुगिसकेछ। मनले त त्यो लाग्दैन, तर पनि उमेर चाहिँ कटिसकेछ। अनि म जीवित हुँदै यो देशलाई चाहिँ समृद्ध र विकसित नेपाल भएको म हेर्न पाउँछु कि पाउँदैन भनेर मलाई चाहिँ चिन्ता छ। तर कहिलेकाहीँ के लाग्छ भने जनजीविकाका, नागरिकका अधिकारका कुरा गर्यो, देशभक्तिका कुरा गर्यो भने यो पनि लोकप्रिय हुनको लागि अब कता कुन दलमा चाहिँ आबद्ध भएर प्रत्यक्ष कतै लड्ने या समानुपातिकबाट कहीँ कतै चाहिँ सांसद बनिहाल्ने, मन्त्री बनिहाल्ने बाटोतिर लागेछ भन्ने हामी कहाँ त्यस्तो माहौल छ। अहिले त राम्रो कुरा पनि गर्न हुँदैन, राम्रो किताबमा उभियो भने पनि अलिकति एकल काँडे जस्तो भइन्छ भन्ने स्थिति छ। अब यो चिजलाई, यो भाष्यलाई परिवर्तन गर्ने जिम्मेवारी चाहिँ तपाईँ हाम्रो काँधमै छ र यो पुस्तकमा ती सबै कुराहरू छ। सामाजिक नागरिक तन्त्र विचार के हो र त्यसले देशलाई नागरिक सर्वोच्चता र समृद्धिको बाटोतर्फ कसरी अगाडि बढाउँछ भन्ने यो पुस्तकमा छ।
यो पुस्तक अध्ययन गरौँ र बहस र एजेन्डागत विषयमा अगाडि बढौँ र अब देश हाँक्छु भनेर अगाडि आउने राम्रा र इमान्दार व्यक्ति र समूहहरूलाई साथ दिउँ। यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद पत्रकार मित्र सरोज कोइराला सर। मैले यहाँ स्टप।